नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक जय नेपाल, नमस्कार। म रमणबहादुर थापा, रामपुर नगरपालिकाको नेपाली कङ्ग्रेसको तर्फबाट मेयरको उम्मेद्वारको रूपमा यहाँहरूमाझ उपस्थित भएको छु। नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक जय नेपाल, नमस्कार। म रमणबहादुर थापा, रामपुर नगरपालिकाको नेपाली कङ्ग्रेसको तर्फबाट मेयरको उम्मेद्वारको रूपमा यहाँहरूमाझ उपस्थित भएको छु। र यहाँहरूले योभन्दा पहिला पनि 5 वर्ष पहिला पनि यहाँहरूले आफ्नो अमूल्य मत दिएर मलाई विजयी गराउनु भएको थियो र विजयको क्रम सँगसँगै हामीले रामपुर नगरपालिकाको 5 वर्ष आफ्नो कार्यावधि समाप्त पनि गरिसकेका छौँ। र यो कार्यावधिभित्र हामीले आफ्ना विभिन्न चुनौतीहरूको बावजुद यहाँहरूले दिनुभएको जुन किसिमको मेन्डेट थियो त्यो मेन्डेट अनुसार हामीले केही कामहरू गर्न सफल भयौँ र केही गर्न सकेनौँ पनि। हामीलाई विभिन्न चुनौती थियो। मैले भनेअनुसार यो चाहिँ मतलब यो मुलुकको यो संरचना नयाँ संरचना भएको कारणले गर्दा पनि 20-22 वर्षसम्म कर्मचारीबाट चलेको चाहिँ मतलब मुलुक र हामी जनप्रतिनिधिहरूसँग पनि केही अनुभवका कमीहरूको कारणले गर्दा केही समय हामीलाई त्यसमा अल्मलिन पर्यो। प्रदेश सरकार सङ्घीय सरकारबाट आउनुपर्ने ऐन कानुनका कुराहरू हामीले पाउन सकेनौँ। कर्मचारीहरूको अभावको कारणले गर्दा अहिलेसम्म पनि अझै कर्मचारीहरू सबै पालिका सबै वडाहरूमा फुलफिल गर्न नसकेको अवस्था र त्यसपछि हामीलाई 2 वर्षसम्म कोभिडको कारणले गर्दा आक्रान्त बनायो। हामीलाई त्यतैतिर आफ्ना चाहिँ मतलब ध्यानहरू जान बाध्य भयो। हामीले विकासभन्दा पनि जनताको जीव ज्यानको सुरक्षाको लागि हामी जनताको घर दैलोमा पुग्नुपर्ने, उहाँहरूलाई औषधि उपचार गर्नुपर्ने यस्ता कुराहरूमा चाहिँ हामी अल्मलिनु पर्यो। तैपनि हामीले आफ्ना घोषणापत्रमा नेपाली कङ्ग्रेसको पार्टीले दिएको घोषणापत्र अनुसार हामीले 90% कामहरू सफल पारेका छौँ र बाँकी कामहरू अधुरा कामहरू केही अधुरा कामहरू छन्, केही नयाँ योजनाहरू छन्। ती नयाँ पुराना कामहरू पुरा गर्न र नयाँ योजनाहरूलाई फेरि अगाडि बढाउनको लागि पनि मैले यसपालि फेरि उम्मेदवार दिएको छु। यहाँहरूले सबैको साथ समर्थन भयो भने मैले पक्का पनि विजय गर्ने कुराहरूमा विजय हुने कुरामा सुनिश्चित जस्तै पनि छ। र यो आउने 5 वर्षभित्रमा मैले रामपुर नगरपालिकालाई अझै जुन हामी यो गत 5 वर्षसम्म हामी अल्मल्यौँ त्यसलाई अब हाम्रो जुन किसिमको अनुभव छ, हामीले 5 वर्षले थुप्रै कुराहरू सिकायो, केही राम्रा कुराहरू सिकायो, केही नराम्रा कुराहरूको अनुभव पनि गर्न हामीले पायौँ। त्यसले गर्दा ती नराम्रा कुराहरूलाई छोडेर नयाँ कुराहरूको समीक्षा गर्दै नयाँ कुराहरूलाई लिएर गएर रामपुर नगरपालिकालाई एउटा चाहिँ मतलब समृद्ध नगरपालिका बनाउनको लागि, नगरवासीहरूलाई सुखी नगरवासी बनाउनको लागि हामी फेरि जनताको घर दैलोमा आएका छौँ। र यहाँहरूले योभन्दा पहिला पनि 5 वर्ष पहिला पनि यहाँहरूले आफ्नो अमूल्य मत दिएर मलाई विजयी गराउनु भएको थियो र विजयको क्रम सँगसँगै हामीले रामपुर नगरपालिकाको 5 वर्ष आफ्नो कार्यावधि समाप्त पनि गरिसकेका छौँ। र यो कार्यावधिभित्र हामीले आफ्ना विभिन्न चुनौतीहरूको बावजुद यहाँहरूले दिनुभएको जुन किसिमको मेन्डेट थियो त्यो मेन्डेट अनुसार हामीले केही कामहरू गर्न सफल भयौँ र केही गर्न सकेनौँ पनि। हामीलाई विभिन्न चुनौती थियो। मैले भनेअनुसार यो चाहिँ मतलब यो मुलुकको यो संरचना नयाँ संरचना भएको कारणले गर्दा पनि 20-22 वर्षसम्म कर्मचारीबाट चलेको चाहिँ मतलब मुलुक र हामी जनप्रतिनिधिहरूसँग पनि केही अनुभवका कमीहरूको कारणले गर्दा केही समय हामीलाई त्यसमा अल्मलिन पर्यो। प्रदेश सरकार सङ्घीय सरकारबाट आउनुपर्ने ऐन कानुनका कुराहरू हामीले पाउन सकेनौँ। कर्मचारीहरूको अभावको कारणले गर्दा अहिलेसम्म पनि अझै कर्मचारीहरू सबै पालिका सबै वडाहरूमा फुलफिल गर्न नसकेको अवस्था र त्यसपछि हामीलाई 2 वर्षसम्म कोभिडको कारणले गर्दा आक्रान्त बनायो। हामीलाई त्यतैतिर आफ्ना चाहिँ मतलब ध्यानहरू जान बाध्य भयो। हामीले विकासभन्दा पनि जनताको जीव ज्यानको सुरक्षाको लागि हामी जनताको घर दैलोमा पुग्नुपर्ने, उहाँहरूलाई औषधि उपचार गर्नुपर्ने यस्ता कुराहरूमा चाहिँ हामी अल्मलिनु पर्यो। तैपनि हामीले आफ्ना घोषणापत्रमा नेपाली कङ्ग्रेसको पार्टीले दिएको घोषणापत्र अनुसार हामीले 90% कामहरू सफल पारेका छौँ र बाँकी कामहरू अधुरा कामहरू केही अधुरा कामहरू छन्, केही नयाँ योजनाहरू छन्। ती नयाँ पुराना कामहरू पुरा गर्न र नयाँ योजनाहरूलाई फेरि अगाडि बढाउनको लागि पनि मैले यसपालि फेरि उम्मेदवार दिएको छु। यहाँहरूले सबैको साथ समर्थन भयो भने मैले पक्का पनि विजय गर्ने कुराहरूमा विजय हुने कुरामा सुनिश्चित जस्तै पनि छ। र यो आउने 5 वर्षभित्रमा मैले रामपुर नगरपालिकालाई अझै जुन हामी यो गत 5 वर्षसम्म हामी अल्मल्यौँ त्यसलाई अब हाम्रो जुन किसिमको अनुभव छ, हामीले 5 वर्षले थुप्रै कुराहरू सिकायो, केही राम्रा कुराहरू सिकायो, केही नराम्रा कुराहरूको अनुभव पनि गर्न हामीले पायौँ। त्यसले गर्दा ती नराम्रा कुराहरूलाई छोडेर नयाँ कुराहरूको समीक्षा गर्दै नयाँ कुराहरूलाई लिएर गएर रामपुर नगरपालिकालाई एउटा चाहिँ मतलब समृद्ध नगरपालिका बनाउनको लागि, नगरवासीहरूलाई सुखी नगरवासी बनाउनको लागि हामी फेरि जनताको घर दैलोमा आएका छौँ।
यो 5 वर्षीय आवधिक योजनाहरू हामीले तयार गरिसकेका छौँ। त्यसपछि 10 वर्षीय 30 वर्षीय योजनाहरू पनि हामीले सुरु गरिसकेका छौँ र विशेष गरेर हामीले शिक्षा स्वास्थ्यका कुराहरूलाई विशेष जोड दिएर हामीले अगाडि बढेका छौँ। पूर्वाधारका कुराहरू करिब करिब रामपुर नगरपालिकालाई हामीले हिलो रहितका सहरहरू भनेका छौँ भने अब हामीले चाहिँ धुलो रहितको सहर बनाउने भन्ने जुन किसिमको हामीले यो 5 वर्षीय योजना राखेका छौँ। र स्वास्थ्यका कुराहरू गर्ने हो भनेदेखि विशेष गरेर हामीसँग अहिले 15वटा स्वास्थ्य सेवा केन्द्रहरू रामपुर नगरपालिकाका 10 वडाहरूमा छन्। यी सबै स्वास्थ्य सेवा केन्द्रहरूमा बर्थिङ सेन्टर कतिपय धेरै जसोमा बर्थिङ सेन्टरहरू भइसकेको छन्, सबैमा बर्थिङ सेन्टरहरू चाहिँ उपलब्ध गराउने र एम्बुलेन्सहरू अहिले हामीले चाहिँ एउटा एम्बुलेन्स हामीले नगरपालिकाको वार्ड नम्बर 1 मा एम्बुलेन्सको व्यवस्था गरिसकेका छौँ भने अहिले यसै आर्थिक वर्षमा 2वटा एम्बुलेन्स खरिद प्रक्रियामा छ भने सबै चाहिँ मतलब स्वास्थ्य सेवा केन्द्रहरूमा एम्बुलेन्सको व्यवस्था गर्ने र प्रत्येक चाहिँ मतलब यो वडाहरूमा जो चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ, अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, दीर्घरोगीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ डाक्टरसहित हामीले चाहिँ मतलब प्रत्येकको घर घरमा गएर यो चाहिँ उपचार, नियमित उपचार गर्ने भनेर पनि हामीले हाम्रो घोषणापत्रमा लेखेका छौँ। र विशेष गरेर महत्त्वपूर्ण कुरा के हो भनेदेखि अहिले चाहिँ धेरै मान्छेहरू यो चाहिँ मतलब यो किडनी फेलर अथवा किडनीका रोगीहरू भएको कारणले गर्दा र यो डायलिसिसको चाहिँ अत्यन्तै ठुलो समस्या हामीसँग रामपुर नगरपालिकामा एउटा प्रादेशिक हस्पिटल छ, तर त्यसको व्यवस्था भएको छैन। यदि त्यो हामीले त्यसको पनि माग गरेका छौँ, यदि माग भएन भने हामीसँग भएका स्वास्थ्य सेवा केन्द्रहरूमा यो डायलिसिस सेवा दिएर हामीले चाहिँ यहाँका जनताहरूलाई जुन किसिमको स्वास्थ्य सम्बन्धीको महत्त्वपूर्ण चाहिँ मतलब एउटा चाहिँ कुरा हो, त्यसलाई चाहिँ हामीले दिने पनि व्यवस्था गरेका छौँ। बिमाका कुराहरू हामीले जीपी स्वास्थ्य बिमालाई चाहिँ हामीले अगाडि बढाएका छौँ, जो चाहिँ जसले चाहिँ 3500 रुपियाँ पनि तिर्न नसक्ने, जो चाहिँ विपन्न छन्, दलित छन्, जो चाहिँ मतलब असहाय छन्, त्यस्ताहरूलाई पनि हामीले चाहिँ त्यो स्वास्थ्य बिमालाई पनि अगाडि बढाएका छौँ। जो चाहिँ मजदुरहरू छन्, ती मजदुरहरू रामपुर नगरपालिकाभन्दा बाहिरबाट आउने मजदुरहरू छन्, ती मजदुरहरूको पनि स्वास्थ्य बिमा गराएर उनीहरूलाई मजदुर गृह बनाएर एकै ठाउँबाट, एउटै चाहिँ मतलब ठाउँबाट चाहिँ ती मजदुरहरूलाई सञ्चालन गर्ने पनि हामीले त्यो व्यवस्था गरेका छौँ। स्वास्थ्यको शिक्षाको कुरा भन्ने भनेदेखि अब शिक्षाको विषयमा हामीले अहिले एउटा मेयर छात्रवृत्ति कार्यक्रम त अगाडि बढाएका छौँ भने अझ त्यो बाहेकका कुराहरूमा जो चाहिँ ब्याचलर र मास्टर पढ्न चाहने हुनुहुन्छ, उहाँहरू चाहिँ जो गरिबी हुनुहुन्छ, जो चाहिँ विपन्न हुनुहुन्छ, जो चाहिँ दलित हुनुहुन्छ, त्यस्ता विद्यार्थीहरूले कसैले पढ्न चाहिँ नसकेको अवस्था छ भने हामीले 6 महिनासम्मको चाहिँ मतलब ब्याचलर र मास्टर पढ्ने कुराहरूमा पनि के अरे शुल्क रामपुर नगरपालिकाले उपलब्ध गराउने भनेका छौँ। र जसले चाहिँ एउटा चिकित्सक पढ्न चाहनुहुन्छ, जसले चाहिँ मतलब प्राविधिक शिक्षा अथवा डाक्टर र चाहिँ मतलब इन्जिनियर पढ्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ रामपुर नगरपालिकाको उत्कृष्ट विद्यार्थीहरूमध्येबाट त्यसलाई कुल लागतको 25% सम्म रामपुर नगरपालिकाले बिहोर्ने गरी शिक्षाको कुराहरूलाई अगाडि पनि बढाएको छ।